स्वागत छ सम्पूर्ण साथीहरूलाई जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो, धेरै धेरै धन्यवाद। आज धेरै समयपछि एउटा भिडियो बनाउने कोसिस गरेको छु, हेरेर साथ दिनुहोला। सन्दर्भ छ सहकारी ठग सम्बन्धी। गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेले बल्ल बल्ल आज संसदमा बोल्ने मौका पाए। झन्डै झन्डै एक महिनाभन्दा धेरै प्रतिपक्षको अवरोधको बावजुद उनले आज सदनमा बोल्ने मौका पाए। त्यही मौकालाई सदुपयोग गर्दै उनले भट्टाभट बोले। झन्डै झन्डै 15 मिनटको भाषण सुनियो। अब त्यसमा चाहिँ काङ्ग्रेसले प्रतिपक्षले व्यक्ति केन्द्रित संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा उनी अलि अझै पनि त्यति तयार देखिँदैनन्। यदि व्यक्ति केन्द्रित नै बनाउने हो भने योभन्दा पहिला विगतदेखिका काण्डहरू जति पनि छन् त्यसको पनि छानबिन समिति बनाउने हो भन्दै प्रतिपक्षलाई प्रश्न गरे। यदि पहिला विगतदेखिको छानबिन समिति बनाउने हो भने सबैभन्दा धेरै काण्ड काङ्ग्रेसको छ। वाइट बडीदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर बाल मन्दिरदेखि लिएर थुप्रै काण्ड, टेरामक्स घोटालादेखि लिएर थुप्रै काण्ड काङ्ग्रेसमा छ। तर तिनी सब भगतका हुन्। अब त्यो विगतका विषयमा संसदीय छानबिन समिति बन्ने कुरै भएन। रविले म यसमा निर्दोष छु, जीबी राईले गोर्खा मिडिया नेटवर्कमा गरेको लगानी त्यो मलाई थाहा छैन, के जीबी राईले गरेको सबै ठेक्का मैले लिइदिनु पर्ने हो र भन्दै प्रतिपक्षलाई प्रश्न पनि गरे। अब यहाँनिर ट्विस्ट आउँछ। यदि संसदीय समिति रवि केन्द्रित भनौँ वा व्यक्ति केन्द्रित छानबिन समिति बन्यो भने रवि झन्डै झन्डै यो सहकारी काण्डमा उनी फस्ने देखिन्छ। तर उनले व्यक्ति केन्द्रित नभई समग्र ग्रसित समस्या ग्रसित सहकारीको छानबिन समिति बनाऊ भन्नेमा उनी त्यतातिर केन्द्रित देखिन्छ। र उनले धेरै समय त काङ्ग्रेसकै काण्ड खोतल्न र काङ्ग्रेसकै विरुद्धमा बोल्दै आफ्नो समय खर्चिए। झन्डै झन्डै 15 मिनट बोले, उनी आफ्नो सफाइ दिनुमा व्यस्त। बोल्दै बोल्दै सकियो। यता गगन थापा पनि के कम, लगत्तै पत्रकार सम्मेलन गरेर रविले सूर्य दर्शनदेखि लिएर सबै सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको प्रमाण लिएर उत्रिए। पत्रकार सम्मेलनमा यदि रविलाई थाहा छैन भने रवि गोर्खा मिडिया ग्रुपको एमडी भएको बेला सहकारीबाट आएको पैसाको प्रमाण लिएर गगन थापा उत्रिए र उनले भन्ने भ्याए कि रविलाई यो थाहा हुनुपर्छ। यदि रविलाई यो थाहा छैन भनौँ भने उनलाई गगन थापा पनि के कम, सबै प्रमाण देखाइदिए। अब यहाँ हेर्दा थोरै राजनीतिक हिसाबले दुईटा पार्टी सत्ता पक्ष र प्रतिपक्ष भन्दा पनि रवि भर्सेस गगन देखियो। तिनै रवि लामिछाने हुन् जो सञ्चारकर्मी हुँदा सबैभन्दा बढी सपोर्ट गगन थापालाई गर्थे। आज राजनीतिक मैदानमा आएपछि गगन र रवि एक अर्काका दुश्मन जस्तै भइसकेका छन्। यदि यही हिसाबले यो दुईजनाको दोहोरी हेर्ने हो भने यिनै दुईजना एक आपसमा भिडिरहने पात्र देखिन्छन् र यो प्रसङ्ग अब कहाँसम्म पुग्नेछ त्यो समयले बताउला। धन्यवाद साथीहरूले भिडियो हेरिदिनु भएकोमा। सब्सक्राइब गरिदिनु होला, जसरी भए पनि एक सब्सक्राइब चाहिँ गरिदिनु होला। बोल्न आउँदैन, अलिअलि सिक्दैछु, कोसिस गर्नेछु। धन्यवाद।